थुप्रै पाटाहरू छन्,
थुप्रै पक्ष र पाटाहरू छन् त्यहाँ।
तपाईँले केही मुद्दाहरू नि हालिदिनु भयो क्या गर्न? तपाईँहरू त गरी खान बसी खान नदिने गर्नुभयो क्या यो सरकारलाई।
अब यसो छ, उहाँहरूले जसरी डे वानदेखि नै 13 गते जुन शपथ ग्रहण गर्नुभयो, 13 गते डे वानदेखि नै उहाँहरूको काम क्रियाकलाप, उहाँको गराइ, स्टाइल अफ वर्किङ चाहिँ असंवैधानिक, गैर कानुनी, राजनीति पूर्वाग्रह प्रेरित
थियो, भयो।
भएर त्यो ढङ्गले जानी गइसकेपछि त, असंवैधानिक कामहरू गर्न थालिसकेपछि त त्यही अनुसारको चाहिँ एक्सन त सुरु डे वानदेखि नै हुनु परेन।
दुई तिहाई छ नि त उहाँहरूसँग पनि डाक्टर साहब।
यसो छ, दुई तिहाई छ त जे पनि गर्न पाउने दुई तिहाई हो र? हो,
कहिलेकाहीँ त भूत पनि सवार हुन्छ भन्छन् नि त, सुन्नु न, भूत पनि सवार हुन्छ भन्छन्।
होइन, दुई तिहाई जतिसुकै तिहाई भए पनि सरकार भनेको लोकतन्त्रमा लिमिटेड गभर्मेन्ट हो, रुल अफ ल हो, सेपरेसन अफ पावर हो, एउटा सीमामा बाँधेर शासन गर्ने अधिकार हो।
म दुई तिहाई बाँध्दिनँ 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 भन्न पाउँछ नि त। मैले हिजो अस्ति टालाटुली बटुली गरेर बनाएको सरकार होइन, मैले जनताले सोझै दिएँ, मैले ल्याएर म ड्याङ्की ड्याङ गर्ने हो भन्न पाउँदैन उसले।
हरेक होइन, तर चाहिँ हरेक होइन, त्यसरी पाउँदैन। त्यो चाहिँ rule of law, good governance र त्यो तपाईँको चाहिँ एउटा लिमिटेड गभर्मेन्टको चाहिँ एउटा सीमाभन्दा बाहिर जान सक्दैन।